जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमण पश्चात 15 दिनभित्रै भारतले पाकिस्तान तथा पाकिस्तान अधीनस्थ कश्मीरमा रहेका आतंकवादी ठेगानाहरूमा हवाई हमला गरेपछि दुई मुलुकबीचको सैन्य शक्ति पुनः चर्चाको केन्द्रमा आएको छ। ग्लोबल फायर पावर 2025 का अनुसार भारत र पाकिस्तानको सैन्य क्षमता उल्लेखनीय अन्तर देखिएको छ। उक्त सूचाङ्कमा भारत विश्वको चौथो सबल सैन्य शक्ति राष्ट्रका रूपमा सूचीकृत भएको छ भने पाकिस्तान 12औं स्थानमा रहेको छ। कति छ भारतको सेनाको क्षमता? भारतसँग झण्डै 22 लाख सक्रिय सेना छन्। थल सेनाले 4201 ट्याङ्क, 1.5 लाख बख्तरबन्द सवारी साधन, 100 स्वचालित तोप, 3975 राउन्ड आर्टिलरी तथा 264 मल्टी ब्यारल रकेट प्रणाली प्रयोग गर्दै आएको छ। भारतीय वायुसेनासँग 3,10,000 जना शक्ति रहेका छन्। त्यससँगै 513 लडाकु, 130 हमलाकारी, 270 यातायात, 351 प्रशिक्षण, 6 ट्याङ्कर विमान सहित 2229 विमान रहेका छन्। भारतीय सेनासँग 899 हेलिकप्टर छन्, जसमा 80 हमलाकारी हेलिकप्टर समावेश छन्। भारतीय सेनाको तर्फबाट 1.42 लाख नौसैनिक परिचालित छन्। 2 विमानवाहक युद्ध तोप, 13 डिस्ट्रोयर, 14 फ्रिगेटस र 18 पनडुब्बी, 18 कर्भेट सहित कुल 293 युद्ध तोप परिचालनमा छन्। थप रूपमा भारतसँग 311 विमानस्थल, 56 बन्दरगाह, 53 लाख किलोमिटर सडक तथा 65,000 किलोमिटर रेलवे सञ्चालनमा रहेको छ। पाकिस्तान सेनाको क्षमता कति? पाकिस्तानसँग करिब 13.11 लाख सैनिक, 1.24 लाख नौसैनिक र 78,000 वायुसेना जनशक्ति छन्। वायुसेनासँग 328 लडाकु, 90 आक्रामक, 64 यातायात, 565 प्रशिक्षण, 4 ट्याङ्कर र 57 लडाकु हेलिकप्टर सहित कुल 1399 विमान छन्। थल सेनामा 2627 ट्याङ्क, 662 स्वचालित तोप, 2629 राउन्ड आर्टिलरी र 600 मल्टी ब्यालर रकेट रहेका छन्। नौसेनासँग 9 फ्रिगेट, 9 कर्भेट र 8 पनडुब्बी र 69 गस्ती युद्ध तोप छन्। अन्य पूर्वाधारमा पाकिस्तानसँग 116 विमानस्थल, 3 प्रमुख बन्दरगाह, 60 व्यापारिक समुद्री जहाजहरू, 2,64,000 किलोमिटर सडक र 11.9 हजार किलोमिटर रेलवे सञ्चालनमा रहेका छन्। भारत र पाकिस्तानबीच सैन्य तुलनामा देखिएको यो अन्तरले क्षेत्रीय सुरक्षामा गम्भीर सन्देश दिएको छ। पहलगाम जस्तो आक्रमण र त्यसपछिका प्रतिक्रियाले भविष्यमा स्वचालित द्वन्द्वको संकेत समेत दिन थालेका छन्।